नेपाल आइडल भन्ने एउटा ब्रान्ड नै एकदम ठुलो फ्रेन्चाइज होइन, फ्रेन्चाइज सो एकदम ठुलो ब्रान्ड हो। एकदमै अब नेपालमा यो भित्रिएको एकदम ठुलो सो हो। त्यसले चाहिँ अब हामी जस्तो सिक्ने अब कलाकारहरूलाई चाहिँ एउटा ठुलो प्लेटफर्म हो क्या। ठुलो प्लेटफर्म इफ अब राम्रो भएर अगाडि बढ्यो भने चाहिँ यसले चाहिँ अब जनता सामु चाहिँ होइन, दर्शक सामु चाहिँ चिनिनलाई, आफ्नो गीत सङ्गीतहरू पस्किनलाई अलिक सजिलो माध्यम हो क्या यो नेपाल। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी।
राजेन्द्रजी के छ तपाईँको हालखबर? ल इन्टरभ्यूमा बोलाउनु भयो, धेरै धेरै धन्यवाद। त्यो रन्जित भन्ने केटो छ नि, साह्रै मिठो गाउँछ त्यो केटो। ल त्यसलाई अगाडि बढाउनु पर्छ है। ल धन्यवाद। त्यसो गरे कसो होला?
हस्, धन्यवाद।
त्यसो गरेर राम्रै होला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी र महाकुलुङ टेलिभिजनको यो पर्दामा एकैसाथ स्वागत गर्न चाहन्छु म राजेन्द्र केरुङ। दर्शकहरू, समाजका विभिन्न विषय, विभिन्न क्षेत्रसँग सम्बन्धित प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज एउटा त्यस्तो प्रतिभाशाली एउटा गायकसँग म कुराकानी गर्न गइरहेको छु। अहिले पछिल्लो समय अत्यन्तै चर्चाको शिखरमा रहन सफल साङ्गीतिक रियालिटी सो नेपाल आइडल सिजन 3 को टप 17बाट बाहिरिनुभएका एक त्यस्तो प्रतिभाशाली गायक रन्जित नेपाली आजको मेरो अतिथिको रूपमा हुनुहुन्छ। म उहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। रन्जितजी, यहाँलाई स्वागत छ।
नमस्ते राजेन्द्रजी, एकदम आराम छु म।
के छ, आराम हुनुहुन्छ? दुःख लागेको विषय टप 17बाटै बाहिरिनु भयो, कस्तो महसुस भइरहेको छ?
खासै दुःख लागेको छैन, किनकि अब कम्पिटिसन एकदम टफ थियो। जस अब टप 17सम्म भयो भने पुगेँ होइन, धेरै कुराहरू सिक्ने मौका मिल्यो। त्यस्तो दुःखी चाहिँ छैन म।
यो अब टप 17सम्म आइपुग्न त्यति चान्चुने पनि होइन, होइन? आफैमा पनि एउटा विनर नै भनौँ यसलाई, होइन? तपाईँको यो दोस्रो सहभागिता होला सम्भवतः, मलाई लाग्छ सिजन 2मा पनि हुनुहुन्थ्यो होला, होइन?
हजुर, म खासमा सिजन 1मा पनि थिएँ। सिजन 1मा चाहिँ प्रीबाटै आउट भएको म, जज राउन्डसम्म पनि पुगिनँ।
हजुर,
त्यसपछि सिजन 2मा थिएटर राउन्ड टप 60सम्म पुगेँ। यसपालि सिजन 3मा चाहिँ टप 17सम्म।
17।
हजुर,
अब सिजन 4मा त पक्कै विनरको सम्भावना पक्कै छ, होइन?
सिजन 4 चाहिँ मैले सोचेको छैन अहिलेलाई चाहिँ होइन। सिजन 4मा चाहिँ अहिलेलाई सोचेको होइन, अहिले आफ्नै अफिसियल सङहरू गर्छु भन्ने सोच बनाइरहेको छु।
जस्तै तपाईँ लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, लगभग एक दशकभन्दा बढी। औपचारिक शिक्षा त लगभग सङ्गीतमा बिमियोज पनि गरिसक्नु भएको छ, होइन?
हजुर,
कस्तो लागिरहेको छ? जस्तो औपचारिक सङ्गीत शिक्षा सिकिसकेको मान्छे अहिले पछिल्लो समय जस्तै रियालिटी सोहरूमा गइरहँदाखेरि, होइन, अथवा रियालिटी सोहरूमा पनि त्यति होइन, जस्तै अब अहिले लगभग तेस्रो चरणसम्म, होइन, लगभग अब सिजन 3सम्म आइपुग्दाखेरि प्रत्येक सिजनहरूमा सहभागिता हुँदै आउनुभयो र लगभग यहाँसम्म आउँदातिर लगभग टप 7सम्म आइपुग्नु भएको छ। कतिको टफ हुँदो रहेछ त कम्पिटिसन, यो रियालिटी सोहरूभित्रको कम्पिटिसन चाहिँ?
एक त अब नेपाल आइडल भन्ने एउटा ब्रान्ड नै एकदम ठुलो फ्रेन्चाइज होइन, फ्रेन्चाइज सो एकदम ठुलो ब्रान्ड हो। एकदमै अब नेपालमा यो भित्रिएको एकदम ठुलो सो हो। त्यसले चाहिँ अब हामी जस्तो सिक्ने अब कलाकारहरूलाई चाहिँ एउटा ठुलो प्लेटफर्म हो क्या। ठुलो प्लेटफर्म इफ अब राम्रो भएर अगाडि बढ्यो भने चाहिँ यसले चाहिँ अब जनता सामु चाहिँ होइन, दर्शक सामु चाहिँ चिनिनलाई, आफ्नो गीत सङ्गीतहरू पस्किनलाई अलिक सजिलो माध्यम हो क्या यो नेपाल आइडल चाहिँ। अनि त्यो कारणले गर्दा टफ त टफ नै छ, यसपालि झनै टफ छ। किनकि अब अहिले एकदम सङ्गीतमा सौकले अगाडि बढ्ने भन्दा पनि त्यसलाई एउटा पढाइको रूपले होइन सिकेकाहरू चाहिँ धेरै यसमा अहिले आउनुभएको छ क्या।
प्रायः सिकेकाहरू नै धेरै हुनुहुन्छ। हजुर।
त्यो कुरा राम्रो पनि हो फेरि, त्यो कुराले अब राम्रो होइन, राम्रो प्रतिभा जन्मिन्छ। अनि त्यो कुराले गर्दा एकदम टफ चाहिँ टफ नै थियो होइन। यो नेपाल आइडलमा यसपालिको सिजन पनि एकदम टफ थियो, विगतका वर्षहरूमा पनि टफ नै थियो। यसपालि चाहिँ अब आफू पनि टप 17मा पुगेको कारणले गर्दा झनै टफ लाग्यो कि, झन् टफ लाग्यो, एकदम गाह्रो थियो।
झन् लाग्यो है।
न्यु सरले भन्नुभएको थियो अब हामी बाहिरिँदाखेरि 19-20को मात्रै फरक भएको हो होइन, पोइन्ट गर्दाखेरि होइन, ऱ्याङ्क त्यो मिलाउँदाखेरि 19-20को मात्रै फरक भएको भनेपछि त्यो एकदमै टफ थियो कि।
हजुर हजुर। अब यसरी बुझौँ, अब कमी कमजोरी भन्दा पनि अब यो फर्मेटको रुल्स रेगुलेसन अनुसार पनि क्रमशः अब टप टप बनाउँदै लानुपर्ने भएको हुनाले पनि बाहिरिनु भएको सम्भवतः मलाई त्यो लाग्छ। जस्तै तपाईँको यो जुन टप 17को राउन्डमा विशेष गरी सानो छ गाउँ भन्ने यो गीत थियो होइन, त्योभन्दा अघिल्लो राउन्डमा चाहिँ जस्तै उकाली ओह्रालीहरूमा आफ्नै खालको एउटा तपाईँको एउटा टोन छ, आफ्नै खालको स्टाइल छ, त्यसले निकै राम्रो चाहिँ एप्रिसिएसन पनि पाउनुभएको थियो तिनजना जजहरूबाट होइन सर?
हजुर, मैले त्यो अलिकति च्यालेन्जिङ पनि भएको थियो मलाई त्यो सङ चाहिँ, किन भन्दाखेरि एउटा फिमेल ओरिएन्टेड सङ थियो होइन।
खरसाङको गीत। हजुर।
अनि अब मैले मेलले गाउँदाखेरि अलिकति त्यो गीतलाई मैले न्याय गर्न नसक्ने हो कि भन्ने डर पनि थियो। तर मैले अब म बारहरूमा पनि गाउँछु होइन, बारहरूमा गाउँदाखेरि पनि मैले गीत गाइरहेको हुन्थेँ कि, अनि मलाई चाहिँ कन्फिडेन्ट थियो म राम्रो बेस्ट दिन सक्छु भन्ने। अनि मलाई त्यहाँ साथीभाइहरूले पनि भन्नुभएको थियो है, यो सङ गर्ने र भनेर भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि मैले यो सङ चुज गर्दाखेरि होइन, मैले गाइरहेको गीत हो, म कन्फिडेन्ट छ भनेर मैले गाएँ। डर चाहिँ थियो मलाई अगाडि, र त्यसपछि राम्रो जजहरूको पनि राम्रो रेस्पोन्स आयो होइन।
हजुर
अनि जो जसले अब हाम्रो दर्शकहरूले पनि सुन्नुभयो, सबैले मन पराइदिनु भयो।
हजुर।
अहिले त मलाई अब रन्जित त्यो उकाली ओह्राली गीतबाटै कतिले चिनिनुहुन्छ क्या, त्यो गीतबाट। अनि त्यसले गर्दाखेरि एकदम जोस मलाई खुसी लागेको छ।
एकदम जस्तै हामीले ओरिजिनल गीत सुनिराखेकै हो, अब त्यसलाई अलिकति न्यू भर्जनको अथवा रन्जित नेपालीको आफ्नै खालको एउटा फ्लेभरबाट आएको प्रस्तुतिले गर्दाखेरि पनि आम दर्शकहरूले निकै मन पराउनु भएको छ। यतिखेर हामी अलिकति थोरै सुन्छौँ।
हुन्छ, म थोरै गुनगुनाउँछु।
हुन्छ, ओके।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। हस्, धन्यवाद।
वाह वाह वाह, अत्यन्तै अत्यन्तै मिठो। जस्तै ओरिजिनल हामीले सुनिराखेको फरक, त्योभन्दा अलिकति फरक खालको स्वाद सुनिएको छ, त्यस अर्थमा पनि निकै दर्शक श्रोताले मन पराउनु भएको छ। अब रन्जित जस्तै अब टप 17बाट बाहिरिनु भयो, दुःखको कुरा होइन, अब अहिले टप 12 चलिरहेको छ। अब तपाईँ आफ्नो भित्री मनदेखि चाहिँ टप 12हरूमध्ये अब सबैभन्दा अब यो सिजन 3को चाहिँ दावेदार को हुनसक्छ जस्तो लाग्छ?
यसपालि चाहिँ मैले होइन अलिकति फिमेलहरू चाहिँ अलि पावरफुल, सङ्ख्या पनि बढी छ, मेलभन्दा फिमेलको अलिकति पावरफुल छ क्या पर्फर्मेन्सहरू पनि होइन।
हजुर, सङ्ख्या पनि अलि बढी हुनुहुन्छ। हजुर हजुर
अनि मेरो फेभरेटमा चाहिँ फिमेलहरू नै हुनुहुन्छ होइन।
हजुर।
वानमा सज्जा चौलागाई, अनि त्यसपछि हुनुहुन्छ हाम्रो golden mic winner Megha Shrestha, उसको पनि एकदम मनपर्छ मलाई।
Megha Shrestha। हजुर।
अनि ममता गुरुङ, अनि हाम्रो मुस्कान राणाभाट, अनि हाम्रो मिङमा लामा। मैले लेडिजको चाहिँ नाम लिनु पऱ्यो भने सबैजना हुनुहुन्छ क्या। अनि स्वस्तिका, हाम्रो स्वस्तिका हुनुहुन्छ, स्वस्तिका बहिनी, सबैजना दावेदार हुनुहुन्छ।
हजुर हजुर हजुर। लगभग दावेदारै हुनुहुन्छ
हजुर। अनि हाम्रो अब जेन्ट्समा नाम लिनुपर्दा चाहिँ मेरो फेभरेट किरण भुजेल।
किरण भुजेल।
हजुर,
अब रियालिटी सोभित्रको हुन्छ नि, अहिले त प्रायः धेरै सुनिन्छ होइन, पछिल्लो समय अब राम्रो गाएर मात्रै पनि हुँदैन, प्रतिभा भएर मात्रै पनि हुँदैन, अलिकति भित्रै केही न केही कनेक्सन चाहिन्छ भन्ने पनि प्रायः मासहरूमा सुनिन्छ। तपाईँ आफै रियालिटी सोमा लगभग 3-3 पटक प्रवेश गरेर विभिन्न राउन्डहरू पार गरेर आइसक्नु भएको छ, के हुँदो रहेछ वास्तविकता रञ्जितजी?
मलाई पनि लाग्थ्यो है त्यो कुराहरू लाग्थ्यो अगाडि सिजन 1 सिजन 2 अलिअलि, त्यस्तो धेरै चाहिँ अलिअलि लाग्थ्यो, तर एकदम गलत रहेछ क्या त्यो कुरा। त्यो हुँदै होइन क्या, तपाईँको सिङ्गिङ नै हुनु पऱ्यो क्या, तपाईँले गाउनु नै पऱ्यो पहिला। फर्स्ट त अब गाउने सो हो होइन, गाउन राम्रै गाउनु पऱ्यो, सुरमा गाउनु पऱ्यो होइन।
गाउने राम्रो भएपछि नै अब जजहरूले त्यही अनुसारले नै लानुहुन्छ होइन।
हजुर हजुर।
टप 12 त्यसै छान्नु भएको होइन, त्यो गायकीको आधारमै छान्नु भएको हो। त्यसपछि पो अब पो भोटिङ हो त होइन। अनि त्यसपछि मेन फोकस अब सिङ्गिङमै हुनु पऱ्यो, त्यो कनेक्सन भन्ने कुराहरू चाहिँ मलाई।
अब जस्तै भोटिङ राउन्ड पुगिसकेपछि चाहिँ प्रायः धेरैभन्दा धेरै चाहिँ अब जसले बढी भोट गर्न सक्छ, अझ जसले बढी भोट पेल्न सक्छ लगभग उही नै हुन्छ भन्ने, र फेरि भोट कति आयो भन्ने प्रायः अब नदेखाउने सिस्टम पनि छ नेपालमा होइन, अथवा रियालिटी सोहरूको आफ्नै रुल्स रेगुलेसन होला होइन।
हजुर।
अब त्यो बेला चाहिँ केही न केही त त्यसले पनि केही फरक त पार्छ नि, त्यसमा प्रतिभा मात्रै होइन कि त्यहाँभित्र पनि केही न केही चाहिँ अलिकति ब्याक फोर्स पनि चाहिन्छ, अथवा भोटिङ सबभन्दा बढी चाहिँ त्यसको लागि चाहिँ अलिकति केही न केही चाहिँ आफूले पनि तयारी गर्नुपर्छ जस्तो आम बुझाइ छ होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ त्यो?
अब यो विषयमा चाहिँ अब टप 12मा जो जो पुग्नु भएको छ होइन, उहाँको फ्यामिलीहरूले आफन्तहरूले सक्ने कोसिस त गर्नुहुन्छ होइन, कसैको फाइनेन्सियल अलिकति गाह्रो पनि हुनसक्छ होइन। अनि अब त्यो केसमा चाहिँ अब राम्रो प्रतिभा हुँदा हुँदै पनि होइन, अब भोटिङ गर्न नसक्दाखेरि, तर यस्तो हुने रहेछ फेरि हाम्रो जजहरूको पनि 50% त्यसमा जजमेन्ट हुन्छ अरे होइन, भोटिङ हुँदा पनि भोटिङ राउन्डमा पनि त्यो हुन्छ, मैले सुनेको थिएँ होइन, त्यो हुन्छ अरे।
हजुर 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 भोटिङ राउन्डमा पनि हजुर हजुर
अनि अब इफ तपाईँले मेरो चाहिँ मैले भन्ने कुरा चाहिँ के हो भने राम्रो गाउनुहोस् होइन, राम्रो गाउनु भएपछि सबैको माया पाइन्छ क्या।
हजुर
जस्तै अब अहिले हाम्रो सज्जा बहिनी होइन राम्रो गाइरहनु भएको छ, अहिले उहाँलाई अब देश विदेशबाट धेरैको माया छ क्या, धेरैको माया छ। अब हामी नेपालीहरू फेरि एकदम त्यो दयालु छौँ होइन, हुनुहुन्छ, सबैजनाले सहयोग गर्नुहुन्छ।
दयालु छौँ जो देश विदेशमा। हजुर
मेन फोकस चाहिँ सिङ्गिङमा गर्नुहोस्, त्यसपछि भनेको अब अरू कुरा होइन छोडिदिनुहोस्, अरू कुरा पहिला राम्रो गाउनुहोस्।
हजुर भन्ने पहिलो प्राथमिकता गायकीलाई छुने।
पहिलो प्राथमिकता चाहिँ गायकीलाई नै दिनुपर्छ।
रन्जितजी, जस्तो तपाईँ आफै गीत मात्रै गाउनुहुन्न, एउटा राम्रो मिमिक्री पनि गर्नुहुन्छ, राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ। हामी यतिखेर कुराकानी सँगसँगै त्यो चिजहरू सायद सुनेनौँ भने रन्जितसँगको कुराकानीको बसाइ अलिकति अर्थ नराख्ला। त्यतिखेर हामी केही रन्जितजीको मिमिक्रीहरू पनि सुन्छौँ होइन, त्यसपछि केही क्यारिकेचरहरू पनि मिठो गर्नुहुन्छ। हामी यतिखेर केही सुन्छौँ?
खास कोसिस चाहिँ गर्छु, मलाई सिङ्गिङ पछिको मनपर्ने पाटो हो होइन यो मिमिक्री भन्ने चाहिँ होइन, जस मलाई मनपर्छ।
एकदम एकदम हजुर हजुर
म थोरै हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको थोरै गर्न चाहन्छु है।
अवश्य अवश्य जरुर।
कुरा के छ भने अब रन्जित भन्ने केटो राम्रो गाउँथ्यो, नेपाल आइडलबाट टप 17 मा सम्म पुगेको रहेछ। केही छैन, केटो बाहिरिएको छ, तर केटो मेहनती छ, अगाडि बढ्छ। धन्यवाद।
अत्यन्तै अत्यन्तै मिठो। अब हरिबहादुर,
हरिबहादुर पनि मलाई एकदमै, हरिवंश आचार्य एकदम मन एकदमै मलाई।
हरिवंशको पनि एकदमै राम्रो प्रस्तुति, म आफैलाई पनि मनपर्छ, किनकि हामी अफेयरमा पनि सुनिरहेको हुन्छौँ होइन।
हजुर, हस् हस् धन्यवाद। हुन्छ, उहाँको नि म थोरै गर्न चाहन्छु है, हरिवंश आचार्यज्यूको हरिबहादुर भन्ने क्यारेक्टर।
हरिबहादुर
राजेन्द्रजी, के छ तपाईँको हालखबर? ल इन्टरभ्यूमा बोलाउनु भयो, धेरै धेरै धन्यवाद। त्यो रन्जित भन्ने केटो छ नि, साह्रै मिठो गाउँछ त्यो केटो। अब ल त्यसलाई अगाडि बढाउनु पर्छ है, ल धन्यवाद। त्यसो गरे कसो होला?
हस् धन्यवाद।
त्यसो गरेर राम्रै होला।
हस् धन्यवाद।
रन्जितजी, जस्तै तपाईँ अब अत्यन्तै मिठो प्रस्तुति सुनाउनु भयो, जस्तै अब तपाईँ लगभग अब एक दशकभन्दा लामो समयदेखि सङ्गीतमा सङ्घर्षरत हुनुहुन्छ, भित्र के गरिरहनु भएको छ? जस्तै अहिलेसम्म जस्तै अरू सिर्जनाहरू कति बाहिर आए, के के गरिरहनु भएको छ जस्तै अब यो रियालिटी सोहरू बाहेक?
मेरो अफिसियल सङ आएको थियो होइन, यो 2.5-3 महिना अगाडि, नसा भन्ने, नसा रन्जित नेपाली, अलिक आधुनिक प्याटर्नको छ।
हजुर हजुर हजुर
शब्द हाम्रो मनिष वशिष्ठ दाइको, सङ्गीत सुशान्त सापकोटा र म स्वयं आफै।
हजुर हजुर अलिक फरक स्वादको र फरक प्याटर्नको पनि थियो गीत, त्यो भिडियोको हिसाबले, गायकी शब्दको हिसाबले पनि होइन।
अलिकति हामीले हजुर। अनि मलाई कतिले भन्नुभएको थियो होइन, अहिले यो चलिरहेको यो जुन नाच्ने गीतहरूको बाहुल्यता छ नि, त्योभन्दा अलिकति फरक गर्न खोज्नु भएको रहेछ भनेर मलाई कमेन्ट्सहरू पनि राम्रो आयो। अनि हाम्रो अग्रज सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूबाट पनि मैले प्रतिक्रिया पाएँ।
हजुर
हाम्रो रामकृष्ण ढकालजीले पनि सेयर गर्नुभएको थियो मेरो गीत होइन, मनोज राज शिवाकोटी, अनि सत्यराज सरले त मलाई यत्रो लामो म्यासेजै लेखेर पठाउनु भएको थियो क्या, कसरी अगाडि बढ्ने होइन, कस्तो लाग्यो अनि के कुरा ठिक लागेन भनेर।
अत्यन्तै अत्यन्तै। भनेपछि जस्तो निकै प्रशंसा। हजुर हजुर
अनि त्यो कुराले मलाई अब अगाडि अझै बढ्नलाई सहयोग मिल्छ नि त।
ए हजुर बढ्नलाई हौसला मिल्यो, सौला मिल्यो।
उहाँहरूले एउटा कमेन्ट गर्नु भनेको त मेरो लागि ठुलो कुरा हो नि त।
एकदम एकदम एकदम
अनि त्यो नै मेरो पहिलो अफिसियल सङ थियो।
तपाईँको अफिसियल सङ कतिपयले सुन्नु पनि भएको छ होला धेरैले होइन, र नसुन्नु भएकोले आज हामी अलिकति सुनाउँछौँ तपाईँको अफिसियल गीत आफ्नै।
ए हुन्छ
अब अरूको गीत त हामी सुनिराखेकै हो होइन, तपाईँको आफ्नै रन्जित नेपाली भनेर चिनाउने एउटा पहिलो आफ्नो गीत चाहिँ है त।
हुन्छ, म थोरै स्थायी गाउँछु। नब्युझाउ रक्सीको नशाबाट मलाई बेहोसीमै धेरै खुसी छु म आज। होसमा आए सांसारिक मात चढ्छ, हो होसमा आए सांसारिक मात चढ्छ, फेरि केही गलत गर्न पाइला मेरो बढ्छ। नब्युझाउ रक्सीको नशाबाट मलाई। हस्, धन्यवाद।
अत्यन्तै आध्यात्मिक जस्तो जस्तो लाग्ने होइन, अत्यन्तै सन्देशमूलक गीत छ। रन्जितजी, जस्तो यति राम्रो गीतहरू चाहिँ तपाईँले गरिरहनु भएको छ, अलिकति बाहिर मासमा चिनिनलाई अलिकति रन्जित नेपाली पछि परेको हो कि, अथवा यति लामो अथवा एक दशकसम्म सङ्घर्ष गर्नु सङ्गीतमा होइन, तर आम जनमानसमा अलिकति बाहिर चर्चामा अलिकति आफू आउनलाई अलिकति केही कमी भइरहेको जस्तो खालको आफूलाई त्यो कतिको महसुस हुन्छ
यो एकदम मलाई राम्रो प्रश्न लाग्यो है हजुरको। यो एकदम हो, एकदम
होइन? सङ्घर्ष गरिरहेको छ तर सङ्घर्षको फल अहिलेसम्म किन मिलिरहेको छैन जस्तो होइन?
हजुरले भन्नुभयो नि जुन मासमा आउने गीतहरू भन्नुभयो नि, मलाई सधैँ नै मैले उहाँलाई एउटा गुरु पनि मान्छु है, सत्यराज आचार्य सर।
हजुर
उहाँले भन्नुभएको छ क्या, एउटा गायकले चाहिँ त्यही एउटा नाच्ने गीत भन्दा नि पहिला बाँच्ने गीत चाहिँ गाउनुपर्छ अरे होइन, अनि त्यसपछि मात्रै नाच्ने गीत गाउनुपर्छ भनेर चाहिँ म अहिले अब मेरो त अहिले स्टार्टिङ फेज हो नि त, अनि मैले फर्स्टमा चाहिँ मैले एउटा जग नै एउटा राम्रो बनाउनुपर्छ भनेर अहिले म चाहिँ बाँच्ने गीतमा नै फोकस भइरहेको छु।
हजुर
नाच्ने गीत पनि गाउँछु अलि मासको लागि पनि अलि पछि, तर अहिलेलाई चाहिँ म आफ्नै प्याटर्नको होइन, जस्तै अब हाम्रो पुरानो हाम्रो स्वर सम्राट होइन नारायण गोपाल उहाँहरूको गीतहरू अहिलेसम्म किन गुन्जिन्छ नि त होइन।
हजुर हजुर भन्दाखेरि कर्णप्रिय जो अजम्बरी गीतहरू छन् होइन,
अब कर्णप्रिय अजम्बरी बाँच्ने गीतहरू थिए, ती गीतहरू अहिलेसम्म पनि। अनि त्यो कुराले चाहिँ अनि जस्तो मासमा जाने कुरामा चाहिँ अहिले मलाई त्यो हतारो छैन, बिस्तारै गर्दै जाने, एक दिन सक्सेस मिल्छ भन्ने चाहिँ मलाई आत्मविश्वास छ।
गर्दै जाने अवश्य प्रयास जारी राख्नुपर्छ, अवश्य सफलता मिल्छ।
हजुर,
जस्तै अब रन्जित जस्तो पछिल्लो समय अब नेपाल कै चर्चित गायिका भनौँ होइन, आस्था राउत, तपाईँ हामी सबैले हाम्रो यहाँ सबैले चिनेकै र सबैको लोकप्रिय गायिका हुनुहुन्छ। पछिल्लो समय जस्तो उहाँको स्क्यान्डल चलिरहेको छ नि, कतिको जानकारी हुनुहुन्छ तपाईँ?
थोरै जानकारी छु म।
जस्तै यसमा चाहिँ खास कसको कमी कमजोरी हुनसक्छ जस्तै आफ्नो तपाईँको विश्लेषणमा चाहिँ?
यसमा अब यस्तो छ, उहाँ पुलिस उहाँ हुनुहुन्छ होइन, उहाँले पनि आफ्नो कर्तव्य निभाउनु भएको होइन, कर्तव्य अब निभाउँदाखेरि थोरै उहाँ पनि अलिकति अग्रेसिभ हुनुभयो त्यो सिचुएसनमा होइन।
हजुर।
अनि अब आस्था म्यामले पनि, अब आस्था म्याम पनि आफ्नो ठाउँमा रङ हुनुहुन्न, तर उहाँले अलिकति संयम भएर त्यो डिसिजन लिनुभएको भए होइन, त्यो कुराहरू उहाँले राख्नुभयो नि, त्यसपछि राख्नुभयो, अलिकति संयमता चाहिन्थ्यो, अलिकति सोचेर गर्नुभएको भए राम्रो हुन्थ्यो होइन।
संयम त चाहिन्थ्यो उहाँले।
अब त्यो कुराले अलिकति उहाँलाई अलिकति गाह्रो हुन गयो क्या त्यसपछि।
हजुर हजुर।
अनि त्यसपछि फेरि उहाँले अपोलोजाइज गर्नुभएको छ होइन। तर अब मेरो चाहना चाहिँ उहाँहरूको कुरा मिलोस् होइन, दुवै पक्षमा राम्रो होस् भन्ने चाहन्छु म।
हाम्रो पनि चाहना त अब यसलाई विवादको रूपमा ठुलो इस्युको रूपमा भन्दा पनि यसलाई कसरी हुन्छ समाधानतिर जाओस् भन्ने हाम्रो कामना हो। लगभग अब अन्त्य अन्तिम विषयमा छौँ रन्जितजी, अब के छ अब पछिल्लो नयाँ योजनाहरू के गर्दै हुनुहुन्छ? अब रियालिटी सोको अब टप 17सम्म आउनुभयो, तपाईँको आफ्नै खालको एउटा ब्रान्ड बनेको छ होइन, धेरै तपाईँको प्रस्तुतिहरू मन पराउनु भएको छ, अब के छ पछिल्लो योजनाहरू?
अब म सङ्गीतमा नै व्यस्त हुन्छु होइन, सङ्गीतमा नै व्यस्त हुन्छु। मेरो अब साङ्गीतिक यो गीतहरू आउँदैछ, काम हुँदैछ, एरेन्जमेन्टमा गइसकेको छ होइन।
हजुर हजुर।
म हाम्रो सत्याकृत ब्यान्डसँग नै आबद्ध छु अनि उहाँहरूसँग पनि एउटा गीत गर्दैछु।
हजुर हजुर
दुईवटा प्रोजेक्ट आइसकेको छ मेरो अगाडि नै, उहाँहरूसँग गीतहरू आउँदैछ बिस्तारै।
हजुर
अब त्यही हो, साङ्गीतिक गीतहरूमा पस्किँदै जानेछु अनि अब सबैले माया गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई अब विश्वास छ होइन, गरिदिनु होला भन्न चाहन्छु।
हजुर। अवश्य हामी पनि कामना गर्छौँ तपाईँको आगामी सङ्गीतहरू अथवा आगामी सिर्जनाहरू अत्यन्त राम्रो आओस् र आम दर्शक श्रोताहरूले पक्कै मन पराउनुहुनेछ र तपाईँ आफै पनि एउटा राम्रो एउटा सर्जक भएको हिसाबले ती गीतहरू बाहिर ल्याउनुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो। तपाईँका केही तिता मिठा अनुभवहरू र विशेष गरी नेपाल आइडलको अनुभवहरू हामी माझ सेयर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।